हेलो युट्युब फ्यामिली, दर्शन नमस्ते, welcome or welcome back to my channel. मेरो आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। Happy new year guys, happy new year 2082। आज चाहिँ मैले 2082 को फर्स्ट दिन बिहान वैशाख 1 गतेबाट भिडियो स्टार्ट गर्दैछु। अनि अहिले हामीहरू चाहिँ मन्दिर जान आँटेको, म बहिनी र क्रिस चाहिँ मन्दिर जान आँटेको। मन्दिर चाहिँ कुन जाने प्लान थियो, कुन जानु पर्यो भन्ने जस्तो भयो, थाहा छैन अब कुन जान्छौँ पनि। अर्जुनधारा जानु भनेको थियो, अनि तिनजना जानु आँटेको नि त। अनि अर्जुनधारा जाने बाटोमा चाहिँ चेक हुन्छ भनेर फेरि प्लान चेन्ज भएर हामीहरू चाहिँ चारतालीको पाउपाथी भएर मन्दिर जाने भन्दैछौँ। के हुने हो अब let's see guys, म तपाईँहरूलाई त्यहीँ पुगेर भेट्छु। And once again happy new year 2082। So guys, हामीहरू चाहिँ लाग्यौँ मन्दिरतर्फ। हामीहरू चाहिँ मन्दिर आइसकिसक्यौँ, मन्दिरको अगाडिपट्टि छौँ हो। अब मन्दिर चाहिँ भिडभिड जस्तो देखिन्छ, के कस्तो छ। अब हामीहरू चाहिँ यहाँ पूजा गर्ने सामान किनेर भित्र पस्छौँ।
यो प्रवेशद्वार। तिमी त यहीँको बासिन्दा होइन, कहाँ चप्पल राख्नु थाहा छ नि? जय हनुमानजी। के हुनु आँटेछ हौ? पुराण लाग्नु आँटे जस्तै छ। के हुँदैछ, के त्यो टाउकोमा लाग्यो खोइ केही थाहा छैन। काले त्यो टाउकोमा चाहिँ के लागेको अरे?
थाहा छैन मलाई त, खोइ के यहाँ सोधेको मान्छेहरू हाँस्दै राजा होला भन्छु।
त्यो त राजाको मुकुट जस्तो लागेको छ। अनि फेरि त्यो उयो पनि लागेको छ,
राजा ल्याउनु हो कि त्रिपेच ए मयुर राजा ल्याउनु हो कि?
मयुर पनि लागेको छ। खै राजा ल्याउनु हो कि? ओ यो पो ए यस्तो दामी बनाएछ यहाँ त। अनि अह
हामीले चाहिँ उता गणेश भगवान्लाई पुजेर अब यहाँनिर मेन मन्दिरमा आएको छौँ। अनि यहाँनिर पानी, अब पानी चढाउनको लागि पानी थाप्न जानुभएको छ। आज चाहिँ सोमबार पनि प्लस नयाँ वर्ष पनि भएको कारण मन्दिर चाहिँ अलिक चपाचप छ, तर मन्दिर फेरि सुनसान भयो भने पूजा गर्नै मजा आउँदैन। तर
आमामा यो बनिसक्यो भनेर मलाई थाहै थिएन हो। 108 लिङ्ग छ नि यहाँ,
यहाँ निकै भयो त, 1-2 वर्ष भइसक्यो त। 108वटा शिवलिङ्ग बनाएको छ।
कस्तो बब्बाल हो।
2079मा रहेछ, 80 81 82 भइसक्यो।
2 वर्ष भएछ। अब म तपाईँलाई पनि 108वटा शिवलिङ्गको दर्शन गराउने छु। माथि बस भयो भयो माथिबाट है सोच्न। यहाँबाट कस्तो दामी भ्यू देख्दो रहेछ त। 108वटा शिवलिङ्गको दामी दृश्य। परैसम्म रहेछ नि त। अनि
यो चढाउँदै थिएँ कि मेरो टाउकोमा त ठ्याक्क फुलायो त।
भगवान्ले आशीर्वाद दिएको।
यहाँ यस्तो ठोकेको।
कहाँबाट त्यो राख्नु नि त्यो फुल त। यो चाहिँ हाम्रो अर्जुन धाराको 108 शिवलिङ्ग भएको ठाउँ हो। एन्ड गाइस यो चाहिँ हाम्रो गुरुकुल हो। पुरेत पढ्ने नानीहरू यहाँ बस्छन्, होस्टेलमै बस्छ होइन र। गाइस 108 शिवलिङ्गको फुल ओभरभ्यू है यो चाहिँ। आयुष्माहरू कहाँ छ? ऊ सुषमा आयुष्मा। अनि यो चाहिँ हाम्रो मेन मन्दिर हो। यो हाम्रो दुर्गा माताको मन्दिर हो।
हामीले चाहिँ पूजा गर्दै गर्दै यता मेन मन्दिरमा गयौँ, 108 लिङ्गमा पनि पूजा गऱ्यौँ। अनि अहिले चाहिँ यहाँ नाग मन्दिरमा आएको छौँ, हनुमानलाई पनि पूजा गरिसक्यौँ। अब दुर्गा मन्दिरलाई पूजा गर्दै गर्दै हामीहरू निस्किन्छौँ। अहिले ठिक्क हामीहरू आएको छौँ नाग मन्दिर।
यहाँ चाहिँ हाम्रो नाग देवता।
ओके गाइस, हामीले चाहिँ पूजा गरिसकिसक्यौँ हो। गर्मी त यति धेरै गर्मी भयो कि आम्मामा, हामीले यस्तो भएको छ टल्केर सबैतिर पूजा गरिसक्यौँ हामीले चाहिँ। अब हामीहरू फर्किन्छौँ होला नि, अब हामीहरू फर्किन्छौँ। सो गाइस, अहिले चाहिँ हामीहरू सालबारी झिलमा आइसकिसक्यौँ। आज चाहिँ पुरा यहाँ चाहिँ मेलै लागिरहेको रहेछ कि क्या हो। अनि अब भोक लाग्यो नि त, खाना पनि बनाएको छैन, खाना बनाउँदा गर्दा त भोक त प्याक हुन्छौँ भनेर नि हामीहरू चाहिँ यहाँ चटपटे खाएर जानु आँटेको। यहाँ चाहिँ पुरा मेला जस्तो छ, म तपाईँहरूलाई देखाउँछु ल। यहाँनिर चाहिँ सब पसलहरू, आज चाहिँ यहाँनिर चाहिँ जे खायो त्यही। यहाँ के हो, दुध रहेछ। यहाँ चाहिँ पुरा आज त भिड रहेछ। अब हेरौँ भरे हामी आउनु पनि सक्छौँ कि आउँदिनौँ होला हौ आज त। अब यत्रो बिहानै आएर फेरि हामीहरू चाहिँ यहाँनिर के खानु आँटेको, उखुको जुस होइन जुस, उखुको जुस खानु आँटेको।
उखुको जोस जोस जोस।
अनि यहाँ चाहिँ आन्टीले हामीलाई चाहिँ चटपटे बनाइदिँदै हुन्छ। आन्टी एकदम मिठो ल, हाम्रो त्यहाँ रेडी हुँदैछ।
के
ओके गाइस, हामीहरू चाहिँ अहिले झिलदेखि निस्किसक्यौँ। झिलभित्र त पसेको होइन, बाहिरबाट यसो बाहिर बस्यौँ एकछिन, थकाइ माऱ्यौँ अनि आया चटपटे पानीपुरीहरू खायौँ। अनि अहिले हामीहरू निस्केको। अनि यहाँ चाहिँ लिएर बाइक राखेको, हामीहरू चाहिँ हिँड्दै आएको। किन भन्दाखेरि चाहिँ पर चाहिँ मामाहरू हुनुहुन्थ्यो धेरै, अब मामाहरूको अगाडि तिनजना बस्नु त मिलेन, त्यही भएर यहाँसम्म आउनुभयो। अनि हामीहरू हिँड्दै आयौँ। त्यो आफ्नै लागि हो, तर पनि अब के गर्ने, हिँड्नु परिहाल्छ तिनजना कहिलेकाहीँ, त्यही हो। सरी मामा। त्यहाँ दुईटा बडीगार्डहरू बसिरहेको छ। अब आज त यस्तो घाम लाग्यो भगवान्, टाउकै टर्किने। यहाँ मम्मी चाहिँ फुलमा पानी हाल्दै हुन्छ। कति पो बज्यो? 3 बजिसक्यो नि,
अनि गर्मीमा हाल्नु हुन्थेन, यो के गर्नु अब, नहुनु भन्ने त अब हाल्दै गर्ने।
पुरै ललाक लुलुक भइसकेछ। सो आजको भिडियो, आजको न्यु इयर भिडियो चाहिँ यस्तै भयो। हामीहरू चाहिँ मन्दिर गयौँ, पूजा गऱ्यौँ, एकदम मन आनन्दित भयो होइन। अनि घर आयौँ, खानाहरू खायौँ। अनि कहिले म त्यसरी दिउँसो कहिले खासै सुत्दिनँ थिएँ, अब के हो ए भित्ती पो रहेछ, कहिले त्यसरी सुत्दिनँ थिएँ। आज चाहिँ सुतेछु म एक घन्टा त अलिक सुतिनँ, आधी घन्टा सुतेछु। अनि त्यस पछाडि के गरेँ भन्दाखेरि तल कस्टमर आउनु भएको थियो, मैले तपाईँलाई त्यो भिडियो त अब यहाँनिर देखिहाल्नु भयो होला। अनि फुलहरू बेच्छु आज, अनि यस्तै उस्तै भयो। अनि आज चाहिँ बाबा पनि आउनु भएको छ घरमा। अनि गाइस, अस्ति म झन्डै 15 दिनभन्दा धेरै नै ग्यापमा बसेँ, किनभने चाहिँ भिडियो चाहिँ नबनाएको होइन, भिडियो चाहिँ एकदमसँगले बनाइराखेको थिएँ हो। 3-4वटा भिडियो छ, तर हामीहरूको चाहिँ त्यो पहाडको भिडियो छ, अनि पहाडमा चाहिँ इन्टरनेट नभएको कारणले हामीले त्यो अपलोड गर्नु पाएनौँ। अनि अब यो न्यु इयरको भिडियो पछाडि चाहिँ अस्तिको मेरो भाइको व्रतबन्धको भिडियो अनि हाम्रो गाउँघरको भिडियोहरू आउँछ, त्यो भिडियो नछुटोस् भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरू यो मेरो भिडियो चाहिँ लगातार हेरिराख्नुपर्ने हुन्छ। स्टे ट्युन गाइज। अनि आजको भिडियोमा चाहिँ यति नै। फेरि पनि once again happy new year guys. तपाईँहरूलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। यति भन्दै आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, love you all.